मान्छे सेक्सी परिनेछ यार। मेन चिज चाहिँ नि अब छौ न तिलसिला जस्तो छाप्छ। अरू
रातो सारी लरक्क पारेर आएको छौँ हामी।
त्यो डर खाने नाममा दारू खानु त अपराध होइन र?
अपराध त नि यो त।
अनि
सबै कालो कालो थियो, यहाँ त गोरा गोरा बनाएको छ त।
खोइ त मरद छ त कि हो। So hello and नमस्ते एभ्रिवान, गुड मर्निङ सबैजनालाई। भन्नुभन्दा नि अहिले त हामीसँग लगभग 12-1 बजिसक्यो है। गुड मर्निङ नभनौँ होइन, सबैजनालाई welcome back to the मेरो च्यानलमा होइन। मेरो च्यानलमा हजुरलाई स्वागत छ अनि मेरो अर्को भिडियोमा तपाईँहरूलाई स्वागत छ भनौँ। र आजको भिडियो पनि तपाईँले के हो कस्तो हो भन्ने कुरा मेरो थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होइन। आज पनि हाम्रो अब हिन्दूहरूको महान चाड होइन, एउटा तिजको अवसर पारेर चाहिँ हाम्रो अफिसबाट चाहिँ डर खाने कार्यक्रम चाहिँ आयोजना गरेको छ यता माथि कार्की डाँडा भन्नेमा। र हामी त्यहाँ जाँदैछौँ अनि अफिसको सबैजना गइसक्नु भएको छ। हामी अलिकति ढिलो भइसकेको छौँ होइन, अलरेडी लेट भइसकेको छौँ। हामी चाहिँ 11 बजे पुग्नुपर्ने, तर अहिले चाहिँ हामीसँग 1 बजिसकेको छ होइन। त्यही पनि हामी बिस्तारै जाँदैछौँ। र आज पनि तपाईँहरूलाई चाहिँ क्यामेरामा चाहिँ साथ दिनुहुने आउने हुन्छ हाम्रो त्यही ह्यान्डसम बोय देव सर नै हुनुहुन्छ होइन आज पनि। सो तपाईँहरूलाई चाहिँ अब हामी यता फेरि थोरै मेरो बाइकमा चाहिँ तेल छैन, तेल हाल्न जान्छौँ। तेल हालिसकेपछि आएर घर आएर म फेरि हल्का टी सर्ट चेन्ज गर्छु है। कालो कालो सबै मान्छे नि कालो, कपडा पनि कालो कालो, सबैले चाहिँ डेन्जर गर्मी हुँदो रहेछ कि। सो म घर गएर चाहिँ टी सर्ट चेन्ज गर्छु अनि बाँकी के के हुन्छ अब चाहिँ बाटोमा भेट्दै गरौँ, बाटोमा हेर्दै गरौँ है त।
फाइनल्ली अब चाहिँ टी सर्ट चेन्ज गरेर चाहिँ हामी हिँडेको है। अब कस्तो छ अब मलाई त त्यति थाहा पनि छैन कहाँ हो। आज अल्छी लाग्यो त लाग्नु त, तर पनि ठ्याक्कै फोन गरिदिएको कृष्ण दाइलाई फोन गरेर ठ्याक्कै दुईजना सरहरू आउनुभयो। जान लागेको, हेरौँ के कस्तो छ माहौल होइन।
यो के अरे यो
भाइरल पब्जी पुल, पहिला भाइरल थियो त यो पब्जी पुल। यो चाहिँ फुलबारी जाने बाटो है गाइस। हेरौँ अब कस्तो हुन्छ होइन, कस्तो।
र अनि यो तिजको माहौलमा तपाईँले चाहिँ नेपाली दिदीबहिनी चेलीबेटीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ देव सर?
के भनौँ, के भनौँ अब त्यही हो। अब
शुभकामना दिउँ न।
अब राम्रोसँग मनाउनु, दही खिर खाने। खास त मगरलाई त त्यति लाग्दैन, तर मेन चाड चाहिँ बाहुनको कि यो खास। तर पनि कसै कसैले मनाउँछ, कसै कसैले मनाउँदैन। नत्र त मेन चाड त बाहुनको, तर पनि मगरले नि कसै कसैले मनाउँछ। त्यही पैसा उनीहरूले मनाउँछ के अरे, पैसा नि उनीहरूले त त्यही त हो होइन।
होइन, चाडपर्व पनि यसो तेरो जस्तो मेरो जस्तो हुन्छ र?
होइन कि, मतलब अब मगरले त खासै मनाउँदैन नि त, तर पनि अहिले चाहिँ बढी मनाउने भनेको चाहिँ बाहुनले हो कि। खास त मेन मनाउने भनेको मगरले चाहिँ दसैँ र तिहार हो नि त।
अगाडि देखाउनु न, अगाडि।
नत्र त तिहार त त्यति मनाउनुहुन्न।
हो।
त्यही हो।
अनि यसो ल भन्नु नि त अब यसो ल, यो तिज होइन, नेपालीहरूको महान पर्व तिज 2081 सालको चाहिँ सम्पूर्ण नेपाली चेलीबेटीहरू, आफन्तजन, नेपाली दिदीबहिनीहरू सबैलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भन्नु नि त अनि।
त्यही हो।
कस्तो त्यही हो, तपाईँले भन्नु भनेको क्या?
ए, मैले के भन्ने र, अब त्यही राम्रोसँग मनाउने, राम्रोसँग घरमा फर्किनु, माइत जानु, बाबुआमालाई खुसी पार्नु, त्यही हो। अरू त के भनौँ र। हेरौँ अब कस्तो हुन्छ। कहाँ हो र खास हामी जाने?
माथि कार्की डाँडा।
फेरि अघि त सरले फेरि के हाल्नु भएको थियो त अन्त भिडियोमा?
कसले?
गुरुमा पठाउनु भएको थियो त त्यहीँ होटेलमा त्यो लसुनहरू सोराएको।
त्यो त होटलमै हो बिहान।
त्यही बात बनाएर लाउनु भएको कि सोरेर मात्र?
सोरेर मात्रै।
ल आज गाइस, जस आज चाहिँ केटीहरूको माहौल बब्बाल हुनेछ होइन। अब नाचगान नि हुन्छ होला सायद, भन्दा नि हुन्छ आज तिजको माहौलमा। खास त छोरा मान्छे नमनाउने होइन र खास त।
त्यहाँ चाडपर्वले नि छोरा मान्छे छोरी मान्छे भन्छ त नि अनि।
खास त छोरी मान्छेको के अरे यो तिज चाड त।
हो र?
अनि
छोरा मान्छेको होइन?
हुन त हो, खास त लाग्छ छोरी मान्छेलाई चाहिँ हो के, त्यही लाग्छ म त।
अहिले नि मनाएको नि छैन।
अनि देव सर, अर्को कुरा के, आजभोलि पहिला तिज हो, आजभोलिको तिज होइन, पहिला पहिला हामीले सानो सानो हुँदा थाहा पाउँथ्यौँ नि गाउँघरमा हुन्थ्यो नि, त्यस्तो तिज चाहिँ हुँदैन।
हजुर।
आजभोलि के अरे तिज आउनुभन्दा एक महिनै अगाडिबाट डर खाने कार्यक्रमहरू राख्छन् होइन बजारमा। अनि यो डर खाने कार्यक्रम राखेपछि डर खाने भनेर एउटा कार्यक्रम आयोजना गरिन्छ, तर पनि डरको नाममा चाहिँ दारू खाइन्छ नि त आजभोलि। महिला तिथि भनेर यो छ होइन, योमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यो अब कस्तो अब होइन, एक न एकचोटि त रङ्गो त गर्नुपर्छ होइन।
त्यही त नि। अनि के अरे डर खाने नाममा दारू खानु त अपराध होइन र?
अपराध हो नि यो त।
अनि
डर खाएको राम्रो, अब रक्सीहरू खाएको त्यति छोरी मान्छेलाई सावधानी चल्दैन, त्यही भएर चाहिँ यो रक्सी दारूहरू नखाएको राम्रो। किनकि अब आफ्नोपट्टि नि हेर्नु पर्यो, आफ्नो इज्जत नि राख्नु पर्यो नि त। त्यही भएर चाहिँ नखाएको राम्रो। त्यही दही चिउरा के हुन्छ एडजस्ट गरेर खाने नि, धेरै धेरै पैसा छैन भने पनि थोरै थोरै खाने, जे होस् बरु दारू खानुभन्दा चाहिँ त्यो बेस हो। त्यही पनि छ। अब हेरौँ।
अझ तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यता फुलबारी आइसकेको छ है। यता हाम्रो चाहिँ जानुपर्ने यता माटेपानी गुम्बाको साइडमा, त्यहाँ चाहिँ कार्की डाँडा भन्ने एउटा हाम्रो चाहिँ डेस्टिनेसन, त्यहाँ लोकेसन फिक्स गरेर आउनुभएको छ सरहरूले हिजो नै। हामी त्यहाँ जाँदैछौँ र म र देव सर अहिले धेरै नै ढिलो भइसकेको छ है। सबैजना बिहानमा 11 बजे जाने भनेर सबैजना गइसक्नु भएको छ, तर हामी चाहिँ ढिलो भइसकेको छ। तर केही छैन, हामी ढिलो जाने कडा जाने हो कि होइन?
यस, हेरौँ अब झन् म त खास त यता 11 बजेर हो, त्यही भएर नजानेला भन्ने सोचेको थिएँ के अरे, अनि ठ्याक्कै हजुरले फोन गर्नुभयो। अब के म चाहिँ यो फर्स्ट टाइम आएको यताबाट त बल्न चाहिँ हे आएको कारो कारो जस्तो लाग्छ। फर्स्ट टाइम हो, जे होस् अब फर्स्ट टाइमको अब माहौल कस्तो छ अब हेर्दै जाऊँ न। जे होस् नौलो ठाउँमा घुम्न पाउँदा एकदमै रमाइलो फिल लागेको छ। अब त्यो डाँडा कस्तो छ हेरौँ। यो सयो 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 भन्छ ओम दुरुम। अब फाइनल्ली उकालो लागेको
अवस्था।
अवस्था हेरौँ। गति त जति रे मान्छे सेक्सी गरिने छ यार। माथि झन् कस्तो देखिने, हिजो त केटीहरूको पहिरन दामला, केटीहरूको पहिरन के हो के के कपडा त्यस्तै। अब त त्यो मेन चिज चाहिँ हेऱ्यो नि अब छौन पिल्सिला जस्तो छाप्छ हो कि होइन? फेसन त के के हो के के हो सब विदेशीको। नेपाली केटीहरू नेपाली होइन, नेपाली भनेको त अब टक्क जस्तो लाउने लुङ्गी सुङ्गी लाउने हो कि रे, सबै विदेशीले जे लायो उही फेसन गर्छ, हिँड्छ, लपसप पार्ने यताउति। हिजोको त जमानाको त भ्यालुै छैन।
Oh my God.
छोरा मान्छे र छोरी मान्छे बिताउन नि गाह्रो छ हौ। फाइनल्ली अब झन् उकालो। फर्स्ट टाइम आएँ यहाँ त रमाइलो भइरहेछ। हेरौँ अब वहाँ गएर मजाले टक्क वान वर्ष वान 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 गरेर देखाइदिन्छु, मजाले हेर्नु होला अनि कमेन्ट नि गर्नु होला मलाई कुन कुन केटी मन पर्यो टक्क हामी मिलाइदिनेछौँ। अवरोध गाइस, अब त पुरै अवरोध।
केटीहरूलाई फेरि केटाहरू पनि होला नि मिलाइदिने।
केटाहरूलाई मिलाइदिने, केटीले अब केटीले कमेन्ट गरेपछि केटीलाई फेरि केटाहरू मिलाइदिने। त्यही अब पुरै अवरोध दाइ, जङ्गल देख्नु सकिन्छ यस्तो बब्बाल छ।
यो सही हो। आमामामा, अफ्रो त लाग्ने छ त तोक्ने। फाइनल्ली गाइस यही आइसके टक्क। मिलन सरले बाइक गर्नु सक्नुभयो। यति धेरै गाइस, हेरौँ के कस्तो छ, बिस्तारै हेर्दै जाऊँ पहिलाको के।
Finally, finally we are in our destination. सही हो, हामी चाहिँ अहिले हाम्रो डेस्टिनेसनमा आइपुग्यो होइन। यहाँ थोरै उकालो छ, सिडी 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 चढ्नुपर्ने अवस्था। पार्किङहरू चाहिँ यहाँ तल भयो होइन। के कस्तो लागिरहेछ?
बब्बाल लागिरहेछ, फर्स्ट टाइम हो अनुभव चेस बब्बाल।
सही हो। हो।
ठाउँ चाहिँ बब्बाल छ।
ठाउँ चाहिँ बबाल हुनु पऱ्यो नि होइन। सो अब माथि नै फिल्डमा गएर देखाउँछौँ तपाईँलाई बाँकी के के हुन्छ सबै। सही हो।
अब यति त पुरै झिलिमिली छ त, जस्तो चिन्नु नै गाह्रो। आमामामा, माथि देख्न सकिन्छ, हेरौँ अब के कस्तो। मलाई टक्क मलाई त लास परेको त यार। सेवारो त्यस्तो छ त। नमस्ते नमस्ते
नमस्ते नमस्ते नमस्ते।
अरू
रातो सारी लरक्क पारेर आएको छौँ हामी। खै त
के गर्नु, किन र झन् भन्ने सबै आज त चिन्नु नै नसक्ने छ त सबै। कोही फोटो खिचेछ, कोही त्यहाँ बसेछ, हेर्नु त। सबै कालो कालो थियो, यहाँ त गोरा गोरा बनाएको छ त पुरै। चिन्नु नै नसक्ने। बन्दैछ नि सर। बनाउनै सकिन्न के हो आइटम भेराइटी। के रे सर?
ल देव सर, तपाईँ नाच्नु।
हो, के नाचिदिन्छु?
तपाईँ नाच्नु पऱ्यो सर यहाँ।
के दुई चार शब्द जाओस्, के कस्तो लागिरहेछ, दुई चार शब्द जाओस्।
रमाइलो, एकदम रमाइलो लागिरहेछ सर।
कस्तो रमाइलो अरू?
रमाइलो, तिज हो जो सब नारीहरूको लागि माहौल तताउनु पऱ्यो सर। यस उहाँहरूको मनोबल बढोस् भनेर हामीले यो प्रोग्राम राखेर राम्रो भइरहेछ सर।
हजुर, बब्बाल। हेरौँ अब, हेर्दै जाउँ अब खाजा आएको तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ होइन। त्यही हो गाइस, सबै फोटो खिच्नेमा बिजी, कोही नाचेको, म मात्रै निराश। के हो गाइस, यस्तो भएन के म्याट छ्याक छ्याकले।
अब चाहिँ हाम्रो खानाको परिकार है, खानाको परिकार। ल यस्तो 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 खै लाइनका लाइन मेरो नै गर्नु क्या,
नमस्ते।
लाइनका लाइन लाइन दुईवटा दुईवटा थाहा छ भन्नु ल।
भोक लाग्यो।
म यहाँ आएर मलाई लाइन है, लाइन। खाना खानाको लाइन, खाना खानाको लाइन। कतिको भोक लाग्यो? कति खाने? आकाश सर कति खाने?
खाल्सा हेर्नु सर हेर न होइन, कति आउँछ हेर्नु।
अब चाहिँ टन्नै
आजको तिज यस्तो हुँदैछ हाम्रो खाल्सामा यस्तो लाइन
कति खाने तपाईँले?
खाने नि अब जति पाउँछ त्यति नै खाने, म्याक्सिमम्।
म्याक्सिमम् धेरै खाने।
मुसा दौडिरहेको छ हेर्नु यहाँ।
ल अब हामी खाना खाएर भेटौँ त, खाना खाएर।
ल यहाँ चाहिँ हाम्रो खेतलाहरू हुनुहुन्छ। अब खेतालाहरूले चाहिँ ट्याक्क खानु लागेको छ, दिनभरि
के खेताला हो र?
यहाँ ठुलो काम गर्न आइयो, यहाँ बाटो
काम गरे। बाजो खेत खनेर आएको, ठ्याक्क खानु लाग्नु।
राखेको ल बिचमा ल।
कस्तो छ, कस्तो छ टेस्ट?
दामी।
विष्णु म्याम कस्तो छ टेस्ट?
तेल चुयो भने त मैले त फेरि
विष्णु म्याम कस्तो छ टेस्ट?
अझ पछि छ नि। सर म यहाँबाट निस्किन सकिनँ।
वाह खानु ल। कि हाम्रो चाहिँ यहाँ छ खेतला,
हामी त खाँदै हो।
खेताला, अर्को खेतला,
घाम छ कतै त।
अर्को खेताला। दिनभरि बाजो खानेको।
दिनभरि बाजु खानेको बल्ल बल्ल तर के अरे आज खानु पाएको।
ल कस्तो छ टेस्ट?
आउने म त्यस्तै खान्छु।
ओए खुवाइ त मरद छ त कि हो बाबा।
नौराउनु त।
तपाईँ फेरि क्यामेरा जता जता आउँछ त्यति नराम्रो त। घर लैजानु घर।
प्लास्टिकमा हालेर
लाउनु दिपेश सर यहाँ।
ए मैले चाहिँ डाँट्न लाग्छु ल, भोक लागिरहेको छ होइन।
सर त्यति कति खानु ल।
मेरी आम्मै गरौँ न एकपालि।
के अरे?
मेरी आम्मै नि गरौँ न।
राम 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 राम, भोक लाग्यो है, खानुपर्छ है, खानुपर्छ
खाने बेला यता जान्छ। पर्छ पर्छ।
पर्छ एकदमै। यत्रो मान्छे
ल मलाई त आएन के, ढकालिदिनु न।
मभन्दा नि ठुलो छ मासु, हेर्नुहोस्
ल
मासु मभन्दा पनि ठुलो छ हेर्नुहोस्,
मासु।
तर मैले खानु पाइनँ।
म्यामले पहिला खानु।
सरलाई त नदिनु है।
Thank you so much sir. नाटक नगर्नु
म त छ हौ। 1, 2, 3 go.
हेर्नुहोस्, हाम्रो चाहिँ विशेष तिज प्रोग्राम है। हेर्नुहोस् हेर्नुहोस् ल है, हाम्रो तिज प्रोग्रामको यो खाजाहरू है।
मिठो छ।
मिठो छ, मिठो छ नि होइन सर? छ सर एकदम। ट्याक्कै अहिले चाहिँ अब अनि खिच्नुपर्छ नि म्याम, तर भएन होला जस्तो लागिरहेको मलाई। ल है ल, मिठो छ नि होइन? मुख छोप्नुहुन्छ फेरि, त्यो भएन भएन भएन, हुँदै हुँदैन।
खानुभयो?
ल मिलन सर्तीमै आएर तुङ्गेल।
यहाँ चाहिँ अब भाँडा माझ्नको लागि चाहिँ खिमे सरलाई सम्झिन सक्नुहुन्छ तपाईँहरूले। एकदम राम्रो माझ्नुहुन्छ। तपाईँको कसैको बिहा व्रत बन्द छेवर मर्दा बर्दा सबै भाँडा माझ्ने मान्छे चाहियो भने कन्ट्याक्ट गर्न सकिन्छ, हो कि होइन सर? ढुक्क हो नि होइन? उता सरलाई पनि, गणेश सरलाई पनि। ल यहाँ दुईजना मैले राम्रो राम्रो भाँडा माझ्ने केटाहरू लिएर आएको छु होइन, ट्याक्क दिनको 1000 रुपियाँमा।
कसको भाँडो चाहिँ यो?
अर्जुन सरले पनि हो भाँडा माझ्ने।